दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल मंसिर महिनाको 9 गते, आज मंगलबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशमा देखिएको राजनैतिक रस्साकसी, सरकार ढाल्ने खेल, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको कुटिल चाल, महेश बस्नेतलाई किन जाँतैका आक्रमण हुँदैछ त यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। काठमाडौँका मेयर बालेन्द्र शाह केही दिनदेखि चुप बसेर के रणनीति बनाइराखेका छन् त यसबारे पनि महत्त्वपूर्ण समाचार छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुट्ने बारे निकै ठूलो खबर आएको छ। रवि लामिछाने सम्भवतः बुधबार छुट्ने पनि खबर आए बाहिरिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले अब केपी शर्मा ओली र रमेश लेखकलाई कहिले पक्राउ गर्दैछन् त, कहिले आदेश आउँदैछ त यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेपाली काङ्ग्रेस फुटको सङ्घारमा देउबा फर्किने आशंकासहित दबाव बढाउँदैछन् विशेष महाधिवेशनका पक्षधरहरू। राष्ट्रिय स्वतन्त्र पार्टीका काठमाडौँ सभापतिले फिर्ता लिए राजीनामा। रासपाले के गर्दैछ? जेनजी प्रदर्शनको घटनामा 7 जनाको अझै हुन सकेन पहिचान, कस्तो छ अवस्था जेनजीको, यसबारे पनि महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री सुशीला कार्की भेट्न नपाएपछि सिंहदरबारको गेटमै मागपत्र टाँसेर हिँड्ने जेनजी। केपी शर्मा ओलीको विकल्प छैन, प्रतिनिधिले पत्याए ईश्वर कमरेड भेट्दा हुन्छ भन्दै प्रदीप ग्यावालीको चेतावनी। जेनजी आन्दोलन मलाई मात्रै हटाउने उद्देश्य थिएन, राष्ट्र नै समाप्त पार्ने खेल भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। जेनजी आन्दोलनमा प्रहरी कार्यालयबाट लुटिएका हतियारसहित काङ्ग्रेस नेता लिङदेङका छोरा परे पक्राउ। प्रतिनिधि सभा पुनर्स्थापनाका लागि बहुमत नजुटेपछि छुट्टा छुट्टै रिट लैजाँदै नेपाली काङ्ग्रेस एमाले। जेनजी आन्दोलनमा 2200 भौतिक संरचना क्षति, पुनर्निर्माण सुरु गर्दै सरकार। दृष्टिविहीन महिला T20 विश्वकप उपविजेता टोलीलाई प्रधानमन्त्री सुशीला कार्कीले गरिन् स्वागत। अबको 6 महिनापछि पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाललाई अध्यक्षमा नदेख्ने नारायण काजी श्रेष्ठको ठोकुवा। नेकपा एमालेको कार्यक्रमसँगै प्रहरी पनि चनाखो। नेपाली काङ्ग्रेसलाई राष्ट्रपति रामचन्द्र पौडेलको सुझाव, निर्वाचनको विकल्प नसोच्नुहोस्, आफन्त नियुक्त गरेको बारे प्रधानमन्त्रीको सचिवालयले दियो यस्तो जवाफ। नेकपा एमालेका कारण अरू दललाई पनि ऊर्जा थपिएको नेता प्रदीप ग्यावालीको भनाई। काङ्ग्रेसका महामन्त्री गगन थापाले भने निर्वाचन अगाडि आउने नयाँ नेतृत्वले नै टिकट बाँड्ने, सभापति देउबाले होइन। सांसदीय समितिमा जवाब दिँदै कुलमान घिसिङले भने भारतसँग विद्युत खरिद सम्झौताबारे अफवाह फैलाइयो। र दर्शक महानुभावहरू, नेकपा एमालेका नेता महेश बस्नेतको ठोकुवा, सेनाले सरकारलाई कुनै पनि सूचना दिएन, हामीले पनि दिँदैनौँ। जेनजी प्रदर्शनमा केपी शर्मा ओली र रमेश लेखकलाई सोध्ने प्रश्न ओली तयार, एक हप्ताभित्रै बोलाउने तयारी। निरन्तर पार्टी एकीकरण अभियानमा प्रचण्ड, एकतामा आए 12 दल लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका नेता तथा पूर्व मन्त्री महेश बस्नेतले कार्की आयोगलाई नचिन्ने बताएका छन्। नेपाली सेनाले पनि नचिन्ने भनेको भन्दै आफू आफ्नो पार्टीले पनि नचिन्ने बताएका छन्। यसै क्रममा नेकपा एमालेका नेता महेश बस्नेतले भनेका छन्, जेनजी आन्दोलनको छानबिन गरिरहेको आयोगले मागेका विवरण र बयान नेपाली सेनाले नदिने स्पष्ट पारेको छ। सेना चेन अफ कमान्डमा चल्छ, सैनिक ऐनले यस्तो आयोगलाई चिन्दैन भन्दै सेनाले फौज तैनाती सम्बन्धी कुनै पनि तथ्य नपठाउने र बयानका लागि अधिकारीहरू पनि उपस्थित नहुने अडान लिएको महेश बस्नेतको भनाइ छ। यस विषयमा हाम्रो धारणा र सेनाको धारणा एक अर्कासँग मिल्दोजुल्दो छ नै। त्यसैले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कुनै पनि हालतमा सरकारलाई बयान दिनको लागि जानुहुन्न, पूर्व मन्त्री समेत रहेका नेकपा एमालेका नेता महेश बस्नेतले बताएका छन्। तर दर्शक महानुभावहरू, यता भने सरकारले अब नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकसँग बयान लिने तीव्र तयारी गरेको छ। जेनजी प्रदर्शनको क्रममा हिंसा भड्काएको भन्ने र हिंसा गराएको भन्ने आरोप यी दुई नेतामाथि लागेको छ। ओली र रमेश लेखकलाई सोध्ने प्रश्नावली तयार पनि पारिएको बताइएको छ। एक हप्ताभित्रै बोलाउने तीव्र तयारी रहेको बुझिएको छ।
दर्शक महानुभावले यसैबीच अनुसारको समाचारतर्फ लागौं। जेनजी आन्दोलनले मलाई मात्रै हटाउने उद्देश्य थिएन, राष्ट्र नै समाप्त पार्ने खेल भएको पूर्व प्रधानमन्त्री केपी ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी आन्दोलन आफूलाई हटाउन मात्र नगरिएको दावी गरेका छन्। आफूलाई हटाउन भन्दा राष्ट्रियता, सर्वसत्ता र भौगोलिक अखण्डतामाथि प्रश्न उठाइएको बताउँदै आफूलाई हटाउन मात्रै षड्यन्त्र नभएको ओलीको दावी छ। रिपब्लिक मिडियासँग विशेष कुराकानी गर्दै अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय हित र स्वाभिमानको अस्तित्व नै समाप्त पार्ने वा देशलाई आश्रित, कमजोर र स्वतन्त्रता नभएको स्वाधीन नहुने आदेशमा चल्नुपर्ने राष्ट्र भनिने तर राष्ट्रको हैसियत कायम राख्न नपाउने, देशको विकास निर्माण हुन नदिने, लोकतन्त्र हुन नदिने तत्त्वहरूको षड्यन्त्र भएको ओलीले बताएका छन्। संविधान मिचेर, संविधान कुल्चेर संसद विघटन गरिएको छ। प्रधानमन्त्री फेर्नु मात्रै होइन, प्रधानमन्त्री मात्रै फेर्नु थियो भने अहिलेका प्रधानमन्त्रीलाई बनाउनु थियो भने उहाँ प्रधानमन्त्री बनिसक्नु भएको थियो। सांसद विघटन किन गर्नु पर्दथ्यो? प्रजातन्त्रमाथि माथिको दुश्मनी छ नि यहाँ। केपी शर्मा ओलीले भने म त एउटा प्रतिनिधि पात्र मात्रै हुँ। अध्यक्ष ओलीले सुरक्षा बढेको, असुरक्षा बढेको भन्दै पुँजी पलायन नरोकिएको बताएका छन्। राष्ट्रलाई संविधान विहीन बनाउनेले तोडफोड गरेर अराजकता निम्ताएको आरोप लगाएका छन्। लोकतन्त्रमाथि ठूलो प्रहार गरिएको बताउँदै उनले जनप्रतिनिधिमूलक संस्थाहरू ध्वस्त बनाएको, अदालत डराएर न्यायाधीशहरूलाई तर्साएर राखिएको समेत ओलीले आरोप लगाएका छन्। ओलीले भने कुन धनबहादुर बलबहादुरको हात थियो भने मैले भन्नै पर्दैन, ती संस्थाका पछाडि कस्ता मान्छे रहेछन् भन्ने प्रश्न भएको पनि ओलीले बताए। भन्दा जेनजी भन्थे कलिला जेनजी होइन रहेछन्, छिप्पिएका रहेछन्, केपी शर्मा ओलीले बताएका छन्। यसैबीच भदौ 23 र 24 गतेको आन्दोलनको छानबिन गर्न बनेको आयोगलाई नेकपा एमाले अस्वीकार गर्ने समेत ओलीले जवाब फर्काएका छन्। यसैबीच ओलीले भने एमाले त्यो छानबिन आयोगलाई मानेको छैन, मान्दैन। छानबिन आयोगलाई आफ्नो कुरा भनिसकेको बताउँदै ओली र रमेश लेखकलाई पक्राउ गर्नु नै छानबिन आयोगले आफ्नो पहिलो काम भएको जस्तो प्रचार गरिरहेको ओलीको भनाइ छ। अध्यक्ष ओलीले नेकपा एमाले मान्यता नदिएको र फैसला नै गरिसकेको समितिमा नजाने बताए। मैले उहाँहरूलाई निष्पक्ष आयोग भनेर मान्नुपर्ने कुनै बाध्यता छैन। म विवेकले काम गर्दछु। उहाँहरूको फैसला पहिला नै सुनिसकेको छु। प्रधानमन्त्रीको फैसला सुनेको छु, गृहमन्त्रीको फैसला सुनेको छु, विभिन्न समयमा आदेशहरू सुनेको छु, विभिन्न वेबहरूबाट जानकारी लिएको छु। त्यो भएकाले आयोग विघटन गर्नु पर्दथ्यो वा त्यस्तो भनेको छैन भनेर भन्नु पर्दथ्यो। त्यसो भएकाले कि राजीनामा दिनु पर्दथ्यो वा जसले गठन गरेको उसले हटाउनु पर्दथ्यो, अर्को मान्छे राख्नु पर्दथ्यो, नेकपा एमालेका अध्यक्ष ओलीले भने। उनले आयोग बनाउने विषय त आफूले नै उठाएको र 23 गतेको घटना कसरी भयो भनेर आफूले नै पूर्व न्यायाधीशको संयोजकत्वमा आयोग बनाउने निर्णय गरिसकेको पनि बताए। 23 गतेको घटना कसरी भयो भनेर छानबिन गर्न पूर्व न्यायाधीशको संयोजकत्वमा आयोग बनाउने निर्णय 23 गते नै आफूले गरेको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेको कार्यक्रमसँगै प्रहरी पनि चनाखो हुने गरेको छ। नेकपा एमालेको भातृ संगठन नेसनल भोलिन्टियर फोर्सले भोलिदेखि सुर्खेतमा आफ्नो संगठन विस्तारको घोषणा गर्ने भएसँगै प्रहरी चनाखो भएको छ। सम्भावित झडप र तोडफोडलाई मध्यनजर गर्दै प्रहरीले सुरक्षा व्यवस्था कडा बनाउने भएको हो। प्रहरीको आतंकवाद नियन्त्रण शाखाले भरपर्दो शान्ति सुरक्षाको व्यवस्था मिलाउन सबैतिर पत्रचार गरिसकेको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा नेसनल भोलिन्टियर फोर्सको संगठन विस्तार गर्ने कार्यक्रम रहेको हुँदा आवश्यक भरपर्दो शान्ति सुरक्षा व्यवस्था मिलाउन पत्रमा उल्लेख गरिएको छ। नेकपा एमाले गत मंसिर 5 गते राजधानीको माइतीघरमा फोर्स घोषणा गरेको थियो। उक्त कार्यक्रम रोक्नका लागि जेनजी घाइतेहरू सडकमा आएकोमा प्रहरीले एक अर्कालाई आमने सामने हुनै दिएको थिएन। आज पनि दर्शक महानुभावहरू नेकपा एमालेलाई रोक्न जेनजी सडकमा आउन सक्ने आकलन प्रहरीको रहेको छ। दर्शक महानुभावहरू, नेकपा एमालेलाई नभई नेकपा एमालेमा रहेका केही अराजक नेताहरूलाई रोक्ने भन्दै दर्शक महानुभावहरू नेकपा एमाले विरुद्ध जेनजीहरू लागिराखेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधरले प्रतिनिधिहरू काठमाडौँमा भेला गरेर निरन्तर दबाब दिने रणनीति बनाएको छ। शेरबहादुर देउवाले दर्शक महानुभावहरू फेरि राजनीतिमा पाइला टेक्न थालेपछि गगन कुमार थापा लगायतका नेताहरू आक्रोशित बनेका छन्। 28 असोजदेखि 5 साता भन्दा बढी समय लगाएर केन्द्रीय समितिले महाधिवेशनको विषयमा कुनै निर्णय लिन नसकेपछि विशेष महाधिवेशन पक्षधर रुष्ट बनेको छ। 11 मङ्सिरका लागि बोलाइएको केन्द्रीय समिति।
बैठकमा दबाव पुर्याउने उद्देश्यले त्यसको एक दिन अघि प्रभावकारी सभा गर्न लागेको विशेष महाधिवेशन पक्षधरले जनाएको छ। विशेष महाधिवेशन मागको लागि अगुवाई गर्ने नेता गुरुराज घिमिरेले 10 मंसिरमा केन्द्रीय स्तरको सशक्त र प्रभावशाली भेला हुने जानकारी दिएका छन्। प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभा गृहमा विशेष सभा गर्न लागेको विशेष महाधिवेशनका लागि हस्ताक्षर सङ्कलनहरूको अगुवाई गर्ने नेताहरूले जानकारी दिएका छन्। विशेष सभामा विशेष महाधिवेशनको पक्षधर तर सार्वजनिक रूपमा धारणा नराखेका नेताहरूले समेत सम्बोधन गर्न उक्त पक्षले जनाएको छ। विशेष महाधिवेशनका लागि यसअघि भएका दबाव भेलाभन्दा बुधबारको सशक्त हुने नेवी संघका पूर्व नेता समेत बलदेव तिमल सिन्हाले बताएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू शेरबहादुर देउवालाई बचाउनको लागि र केही आसेपासेहरूको लागि दर्शक महानुभावहरू नेपाली काङ्ग्रेसमा ठुलै रणनीति बनाइएको भनेर हंगामा मचिएको छ। नेपाली काङ्ग्रेस फुटको संघारमा पुगेको पनि बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका काठमाडौँ सभापति प्रदीप विष्टले पदबाट दिएको राजीनामा फिर्ता लिएका छन्। पार्टीका शीर्ष नेताहरू सहितको बैठकबाट हिजो सहमति बनेपछि विष्टले राजीनामा फिर्ता लिएका हुन्। पार्टीमा आफूले उठाएका मुद्दाहरूलाई पार्टीले सम्बोधन गर्ने र समस्या रहेका विषय समाधान गर्ने सहमति बनेसँगै राजीनामा फिर्ता लिएको विष्टले जानकारी दिएका छन्। पार्टीमा पारदर्शी व्यतिथि र निर्णयहीनताका विषयमा बारम्बार प्रदेश समिति, प्रदेश इन्चार्ज तथा केन्द्रीय नेतृत्वलाई समेत जानकारी गराएको तर सम्बोधन नभएको भन्दै विष्टले पदबाट राजीनामा दिएका थिए। दर्शक महानुभावहरू, यसैबीच मंसिर 5 गते महामन्त्री कविन्द्र बुर्लाकोटीलाई पत्र लेखेर विष्टले पदबाट राजीनामा दिएका थिए। जिल्लाको नेतृत्वमा बसेर निर्वाचन क्षेत्र, पालिका र वडाको कार्यकर्ता र मतदातालाई निरन्तर आश्वासन, भरोसा र मार्गदर्शन दिएको व्यक्ति भएर उनीहरूलाई गुमराहमा राखिरहनु आफ्नो नैतिकताले नदिने भन्दै उनले राजीनामा दिएका थिए। 6 पटक लिखित पत्रचार, 3 पटक औपचारिक बैठक एवं अनौपचारिक संवाद मार्फत तथ्य प्रस्तुत गर्दै सुधारका लागि ठोस, समयानुकूल र नीतिगत निर्देशन मागेको तर उपल्लो निकायले तदारुकता नदेखाएको उनको गुनासो रहेको थियो। पार्टी शीर्ष नेताहरूले आफ्ना मागहरू सम्बोधन गर्ने र आन्तरिक समस्याका विषयहरू समाधान गर्ने तत्परता दिने प्रतिबद्धता गरेपछि राजीनामा फिर्ता लिएको विष्टले बताए। उनले दिएको राजीनामा पार्टीले स्वीकृत गरेको थिएन। विष्ट गत निर्वाचनमा प्रतिनिधि सभाका लागि काठमाडौँ क्षेत्र नम्बर 10 बाट राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार बनेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा ज्यान गुमाएका मध्ये 7 जनाको पहिचान अझै हुन सकिराखेको छैन। गएको भदौ 23 र 24 गते भएको नवयुवाको आन्दोलनका क्रममा काठमाडौँमा ज्यान गुमाएकाहरूमध्ये 7 जनाको अझै पहिचान खुल्न सकेको छैन। जिल्ला प्रहरी परिसर काठमाडौँमा 49 जनाको मृत्यु दर्ता भएकोमा उनीहरूमध्ये 7 जनाको पहिचान नखुलेको प्रहरीका प्रमुख प्रहरी उपरीक्षक एसपी पवन कुमार भट्टराईले जानकारी दिएका छन्। प्रहरीका अनुसार ती शवहरू पूर्ण रूपमा डढेर चिन्न नसक्ने अवस्था भएका छन्। उनीहरूको पहिचानका लागि डीएनए परीक्षण गर्न पठाएको एसपी भट्टराईले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, काठमाडौँ प्रहरी परिसरले भदौ 23 र 24 गतेको आन्दोलनसँग सम्बन्धित 104वटा जाहेरी दर्ता गरेको जनाएको छ। परिसरले हिजो गरेको पत्रकार सम्मेलनमा एसपी भट्टराईले दर्ता भए अनुसार भएका उजुरी मध्ये व्यक्तिगत 22, सरकारी कार्यालयसँग सम्बन्धित 66 र संस्थागत तथा व्यापारिक प्रतिष्ठानका 16वटा रहेको जानकारी दिएका हुन्। यस्तै कर्तव्य ज्यान, आपराधिक उपद्रव, चोरी, हात हतियार, खरखजना सम्बन्धी अभद्र व्यवहार र ज्यान मार्ने आयोग सम्बन्धी 154वटा मुद्दा दर्ता भएको र दर्ता भएका मुद्दामा अहिलेसम्म 267 जनालाई पक्राउ गरिएको कार्यालयले जानकारी दिएको छ। पक्राउ परेका मध्ये 87 जनालाई हाजिरी जमानीमा छोडेर अनुसन्धान भइरहेको र 113 जनालाई न्यायिक हिरासतमा राखिएको छ। न्यायिक प्रक्रियामा पेश गरिएका अभियुक्त मध्ये 23 जना धरोटीमा रिहाई भएका छन् भने 43 जना पूर्वपक्षका लागि थुनामा राखिएको बताइएको छ। दर्शक महानुभाव, यसबीच यता प्रधानमन्त्री भेट्न जाने क्रममा प्रवेश नपाएपछि सिंहदरबारको दक्षिण गेटमै मागपत्र टाँसिएको छ। प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न मिराज ढुङ्गाना नेतृत्वको जेनजीका अगुवाहरू सिंहदरबार पुगेका थिए। सिंहदरबार प्रवेश नपाएपछि आफ्नो मागपत्र उनीहरूले सिंहदरबारको गेट तथा भित्तामा टाँसेर फर्किएका छन्। उनीहरूका माग यस प्रकारका रहेका छन्। हालसम्मका सबै भ्रष्टाचार छानबिन गर्न अधिकार सम्पन्न आयोग गठन गर, स्थिर सरकारका लागि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गर। विदेशमा रहेका नेपाली नागरिकहरूलाई मताधिकारको व्यवस्था गर। जेनजी विद्रोहलाई तत्काल राजनीतिक आन्दोलन घोषणा गर। शहीद परिवार र घाइतेहरूको उचित व्यवस्था गर। 23 गतेको शान्तिपूर्ण आन्दोलनमा भएको दमनको निष्पक्ष छानबिन गरी दोषीहरूपर कडा कारबाही गर। 24 गतेको घटनालाई निष्पक्ष छानबिन गरी दोषीपर कडा कारबाही गर। जेनजी आन्दोलन लगायत राजनीतिक प्रतिशोधका आधारमा चलाइएका मुद्दाहरू फिर्ता गर र विधिको शासन कायम गर। प्रादेशिक खर्चले देशलाई आर्थिक रूपमा धेरै पछाडि पुर्याएको छ। त्यसैले प्रदेश सरकारका अनावश्यक खर्च व्यापक रूपमा घटाउन प्रदेश सरकारको पुनर्संरचना गर। यी 9 कुराहरू संविधान पुनरावलोकन गर र सुधार नगरी नहुने भएकाले तत्काल जनभावना बुझी संविधान सुधार गरी मात्र अर्थपूर्ण चुनावतर्फ लाग भनेर दर्शक महानुभावहरू मिराज ढुङ्गाना नेतृत्वको जेनजीहरूले यस्तो बताएका छन्। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले अध्यक्ष केपी शर्मा ओलीका एक भरपर्दो र विश्वासुलो नेता भएको बताएका छन्। केपी शर्मा ओलीको विकल्प छैन, प्रतिनिधिले पत्ताए ईश्वर कमरेड पनि भिर्दा हुन्छ उनले भनेका छन्। नेकपा एमालेका हरेक वार्ता र छलफलमा सहभागी हुने उनी वैचारिक र आधार अध्ययनशील नेताका रूपमा चिनिन्छन्। पार्टीमा स्पष्ट वक्ताका रूपमा चिनिने उनी विषयमा गहिरो अनुसन्धान गर्ने नेता पनि हुन्। यसपटक मंसिर 27 गतेदेखि काठमाडौँमा हुने 11औं महाधिवेशनबाट केपी शर्मा ओली नै अध्यक्ष कायम रहने ग्यावालीले बताएका छन्। उनी अहिले केपी शर्मा ओलीको विकल्प नभएको तर्कसहित महाधिवेशन प्रतिनिधिले पनि यो कुरालाई अनुमोदन गर्ने बताएका छन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्षमा उम्मेदवारी दिँदा केपी शर्मा ओलीलाई फरक नपर्ने उनको तर्क रहेको छ। उनले नेतृत्वमा जान चारवटा गुण चाहिने बताएका छन्। कम्तीमा नेतृत्वमा पुग्न चाहिनेले सबैको नजरमा लायक हुनुपर्ने उनको तर्क रहेको छ। सञ्चार क्रियाको उदाहरण दिँदा पनि 20 औं 40 औं वर्षको अनुभव भएको 15-20 जना सञ्चारकर्मी होलान्, तर ती सबै सम्पादक बन्छन् त उनले प्रश्न गरेका छन्। त्यसका लागि योग्य हुन्छन् त उनी प्रश्न गरेका छन्। त्यसैले केपी शर्मा ओलीको विकल्प नभएको उनले ठोकुवा गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। प्रतिनिधि सभा पुनर्स्थापनको लागि नेकपा एमाले र नेपाली काङ्ग्रेसले छुट्टा छुट्टै रिट लैजाँदैछन्। प्रतिनिधि सभाका लागि बहुमत प्रतिनिधि सभा पुनर्स्थापनाका लागि बहुमत नजुटेपछि नेपाली काङ्ग्रेस र नेकपा एमाले यस्तो दिमाग लगाएका हुन्। काङ्ग्रेस र एमाले विघटित सांसदका बहुमत सांसद जुटाउन नसकेपछि प्रतिनिधि सभा पुनर्स्थापनाका लागि छुट्टा छुट्टै रिट लिएर जाने भएका छन्। तत्कालीन गठबन्धनमा रहेका दुई दलले विघटित सांसदका बहुमत सांसदहरूको समर्थनसहित प्रतिनिधि सभा पुनर्स्थापनाका माग राखेर संयुक्त रिट हाल्ने तयारीका साथ हस्ताक्षर गरेका थिए। तर दुई दलको जोड्दा पनि बहुमत नपुग्ने भएपछि अलग अलग रिट लिएर जाने नेकपा एमाले र नेपाली काङ्ग्रेसको तीव्र तयारी रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता दृष्टिविहीन महिला T20 विश्वकप उपविजेता टोलीलाई प्रधानमन्त्री सुशीला कार्कीले स्वागत तथा भेट गरेकी छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री सुशीला कार्कीले सोमबार दृष्टिविहीन महिला T20 विश्वकप उपविजेता भएर नेपाल फर्किएको नेपाली टोलीलाई बधाई ज्ञापन गरेकी छन्। प्रधानमन्त्री निवास बालुवाटारमा खेलाडी र अफिसियलहरूलाई बोलाएर प्रधानमन्त्री कार्कीले पहिलो दृष्टिविहीन महिला T20 cricket विश्वकपमा इतिहास रचेकोमा टोलीलाई बधाई ज्ञापन गरेकी थिइन्। यसैबीच नेपाली खेलकुदकै लागि ऐतिहासिक उपलब्धि र गौरवको विषय भन्दै प्रधानमन्त्रीले नेपाली दृष्टिविहीन महिला क्रिकेट टोलीको थप प्रगतिको कामना समेत गरेकी हुन्। दर्शक महानुभावहरू, महिला क्रिकेट टोलीले उपविजेता बनेको थियो। यो तपाईहरूको कडा परिश्रम, सामूहिक भावना र दृढ संकल्पका कारण प्राप्त उपलब्धि हो। प्रधानमन्त्रीले भनिन्, तपाईहरू हरेक खेलाडी र अफिसियल यस उपलब्धिको हकदार हुनुहुन्छ र अर्को पटक च्याम्पियन बन्ने गरी अगाडि बढ्नुहोला। प्रधानमन्त्री सुशीला कार्कीको शुभकामना रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता निरन्तर पार्टी एकीकरण अभियानमा पुष्पकमल दाहाल प्रचण्ड लागेका छन्। एकतामा अहिलेसम्म 12 दल आएका छन्। पुष्पकमल दाहाल प्रचण्डको एकीकरण अभियानले 2 दर्जनभन्दा बढी कम्युनिस्ट घटकहरूलाई एकतामा ल्याएको छ। नवगठित नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा अहिले प्रचण्ड नै छन् र जेनजी आन्दोलनको प्रभाव स्वरूप दलहरू आगामी निर्वाचनका लागि मजबुत बन्ने प्रयासमा रहँदै गर्दा प्रचण्डले नै बृहत कम्युनिस्ट एकताको अवधारणा ल्याएर ध्रुवीकरणको प्रयास।
थालेका हुन्। यस अन्तर्गत नै कार्तिक 20 गते 10 वाम घटकहरूले पार्टी एकता गरे। यसपछि पनि अन्य दलहरू एकताका लागि आउने क्रम जारी छ। यसपछि राम्रै आत्मबल पाएका नेताहरू नेपाली कम्युनिस्ट पार्टी आगामी निर्वाचनमा सबैभन्दा ठूलो दल बन्ने दावी गर्न थालेका छन्। हुन पनि नेपाली कम्युनिस्ट पार्टीभित्र अनुभवी र पुराना नेताहरूको बहुल्यता छ। यो पार्टीभित्र पूर्व प्रधानमन्त्री तथा पूर्व मन्त्री बनिसकेका नेताहरू पनि उल्लेखनीय छन्। यो आधारले पनि उनीहरू जेनजी आन्दोलन पछिको बदलिँदो राजनीतिमा आफूहरूलाई भिजाउने कोसिस गरिरहेका। दर्शक महानुभावहरू, पछिल्लो समय मन्त्री कुलमान घिसिङमाथि गम्भीर प्रश्न उठेको छ। यसैबीच आज संसदीय समितिमा जवाब दिँदै कुलमान घिसिङले भारतसँग विद्युत खरिद सम्झौताबारे अफवाह फैलाइएको भन्दै स्पष्टीकरण दिएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङलाई राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्योजित विधान समितिमा जवाब दिएका हुन्। सोमबार जवाब दिँदै कुलमान घिसिङले भारतसँग भएको विद्युत खरिद सम्झौताबारे नभएको अफवाह फैलाइएको आरोप लगाएका छन्। यसअघि नेकपा एमालेका नेता महेश बस्नेत, केपी शर्मा ओली लगायतका नेताहरूले गम्भीर आरोप समेत लगाएका थिए। अहिले 40 करोड खायो रे भन्ने जुन प्रश्न आइरहेको छ, यो अन्तर्देशीय सम्झौता हो। यो सम्झौता हामीले पीटीसीसँग 2008 देखि नै गरिआएको हो। यस्तै सम्झौता एउटा पीटीसी इन्डिया, अर्को NVAVNE दुईवटा कम्पनीसँग गर्छ उनले भने। यो पटक सुक्खा सिजनमा करिब 500 मेगावाट विद्युत अपुग हुने र पहिल्यै एउटा शुल्क कायम गरेर सम्झौता गरिएको उनले बताएका छन्। यस्तो सम्झौता 6 रुपैयाँ 74 पैसा भारू यो प्रति युनिट कायम गर्नुपर्दछ भनेर उनी मन्त्री हुनु अगाडि नै कुरा भएको, तर सम्झौता नभइसकेका कारण पछि गर्ने बेलामा फेरि शुल्क बढेको उनले बताएका छन्। जुलाई 29मा त्यति मात्रैमा पैसामा किन्न पहिलेको एमडीले माग गर्नुभएको रहेछ। अगस्त 8मा पीटीसीको प्रस्ताव आयो 6 रुपियाँ 74 पैसामा, एक महिनाभित्र किन्छौँ भने यति रकममा भनेर एक महिनाको समय तोकियो। कोटेसनको त टाइम हुन्छ नि, तर सेप्टेम्बर 8 सम्म अहिले कुनै निर्णय गर्नु भएन, त्यसपछि समय सकियो उनले बताएका छन्। त्यसैले यो सबै अफवाह भएको कुलमान घिसिङको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्रीका स्वकीय सचिवले श्रीमती श्वेतलाई नियुक्त दिलाएको भन्दै चौतर्फी विरोध भएको छ। जेनजीले तत्काल बर्खास्तीको माग उठाएका छन्। दर्शक महानुभावहरू, जेनजी फ्रन्टले प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव श्रेष्ठको तत्काल बर्खास्तीको माग गरेको छ। त्यस्तै श्रेष्ठले नियुक्ति दिलाएका परिवारका सदस्य र नातेदार सबैको नियुक्ति तत्काल खारेजी गर्न पनि माग गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीका प्रमुख स्वकीय सचिव नेपाल सरकारको सचिव सरह सेवा र सुविधा आदर्श श्रेष्ठले श्रीमती श्वेतका व्यक्तिहरूलाई प्रधानमन्त्रीको सचिवालयमा नियुक्त गरेको पाइएपछि चौतर्फी विरोध भएको छ। प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव श्रेष्ठले श्रीमती सङ्गीता श्रेष्ठलाई सहसचिव सरहको सेवा सुविधा पाउने गरी प्रधानमन्त्रीको सचिवालयमा नियुक्त गरेका थिए। उनले असोज 2 मा श्रीमतीलाई प्रधानमन्त्रीको सचिवालयमा नियुक्त गरेका हुन्। त्यस्तै श्रेष्ठले आफ्ना अन्य नातेदारहरूलाई पनि प्रधानमन्त्रीको सचिवालयमा नियुक्त गरेको भन्दै विरोध सुरु भएको छ। प्रधानमन्त्रीको सचिवालयमा प्रमुख स्वकीय सचिवले आफन्तहरूलाई नियुक्त गरेको भन्दै नेपाल जेनजी फ्रन्टले विरोध गरेको छ। प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठद्वारा आफ्नै श्रीमती श्वेतका नातेदारलाई प्रधानमन्त्रीको सचिवालयमा नियुक्त दिलाएको भनी सार्वजनिक भएको समाचारप्रति नेपाल जेनजी फ्रन्टको गम्भीर ध्यान आकर्षण भएको बताइएको छ। दर्शक महानुभावहरू, रक्षा बम नेतृत्वको नेपाल जेनजी फ्रन्टले तत्काल बर्खास्त स्वकीय सचिवलाई श्रेष्ठलाई तत्काल बर्खास्त गर्नु भनेपछि प्रधानमन्त्रीको सचिवालयले पनि जवाब फर्काएको छ। प्रधानमन्त्रीको सचिवालयले भने आदर्श श्रेष्ठ विश्वासिलो र रात दिन खटिएर काम गर्ने व्यक्ति भएको समेत प्रधानमन्त्री सुशीला कार्कीको सचिवालयले जवाब फर्काएको हो। पछिल्लो समय दर्शक महानुभावहरू, प्रधानमन्त्री सुशीला कार्कीको सचिवालयले कर्मचारी नियुक्ति विवादपछि स्पष्टीकरण दिएको छ। प्रधानमन्त्री कार्कीका प्रेस संयोजक राम रावलले सोमबार प्रेस विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री कार्कीका प्रमुख स्वकीय सचिव आदर्श श्रेष्ठ विश्वासिलो, भरपर्दो र रात दिन खटिएर काम गर्ने व्यक्ति भएको बताएको छ। जेनजी आन्दोलनको बलमा स्थापित सरकारका प्रधानमन्त्री सुशीला कार्कीले मितव्ययिता, पारदर्शिता र जवाबदेहिताका सन्दर्भमा जिम्मेवार र संवेदनशील रही सोही अनुरूपको आचरण व्यवहार गर्दै आएको पनि प्रेस संयोजक रावलको दावी छ। प्रधानमन्त्री सुशीला कार्कीको आफूले भरोसा गर्ने व्यक्ति श्रेष्ठलाई प्रमुख स्वकीय सचिवमा नियुक्त गरेको रावलले बताएका छन्। उनले विज्ञप्तिमा भनेका छन्, प्रधानमन्त्रीज्यूले आफूले भरोसा गर्न सक्ने व्यक्तिलाई प्रमुख स्वकीय सचिव नियुक्त गर्नुभएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको परिवारमा आफूसँग श्रीमान मात्र रहनु भएको र उहाँहरूको वृद्ध उमेरको कारण परिवारका रूपमा सहयोग गर्न सक्ने विश्वासिलो व्यक्ति प्रधानमन्त्रीज्यूले छनौट गरी नियुक्त गर्नुभएको हो, जवाफमा बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता महेश बस्नेतमाथि आक्रमण प्रयासप्रति नेकपा एमाले कोशी प्रदेशले आपत्ति जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले कोशी प्रदेश कमिटिले स्थायी कमिटी सदस्य भानुभक्त ढकाल र पोलिट ब्युरो सदस्य तथा युवा नेता महेश बस्नेतमाथि भएको आक्रमण प्रयासप्रति कडा आपत्ति जनाएको छ। पार्टीले यस्तो गतिविधि लोकतान्त्रिक मूल्य, मानव अधिकार र संवैधानिक मर्यादामाथिको खुला प्रहार भएको बताएको छ। आइतबार काठमाडौँबाट विराटनगर विमानस्थल हुँदै इटहरीमा हुने युवा जागरण कार्यक्रममा जाँदै गर्दा विराटनगरमा युवाहरूले दुर्व्यवहार गर्दै रातो मसी छ्याप्ने बाटो अवरुद्ध प्रयास गर्दै नाराबाजी समेत गरेका थिए। कोशी प्रदेशका अध्यक्ष घनश्याम खतिवड़ाद्वारा हस्ताक्षर गरिएको विज्ञप्तिमा बाराको सिमारामा नेकपा एमाले महासचिव शङ्कर पोखरेल सहभागी कार्यक्रममा पछि पनि यस्तो प्रकृतिका घटनाहरू दोहोरिन थालेको उल्लेख गर्दै सरकारले यस्ता अराजक क्रियाकलापलाई रोक्न आवश्यक ध्यान नदिएको आरोप नेकपा एमाले लगाएको छ।